हेलो साथीहरू, welcome back to my channel। म चाहिँ धेरैभन्दा धेरै दिन हप्तै पछि आइसकेको छु फेरि पनि नयाँ भ्लग लिएर है। नयाँ दिन नयाँ दिन नयाँ भ्लगमा सुरु भइसकेको छु है साथीहरू। आज चाहिँ म यता सट्ट सुँगुर खोरतिर आइरहेको छु। हाम्रोमा रहेको छ खोर्सानी यो प्रकारको है, सेतो खालको छोटो यो पिरो छ है, लास्टै पिरो छ यो। यता हाम्रो सुपारीहरू यस्तो भइरहेछ, सुपारी केराहरू। यहाँ सुँगुर हाम्रो सुँगुर यता हुनुहुन्छ, यतै छ तिनवटा हाम्रो सुँगुर हुनुहुन्छ खोरमा। यसको खोर पनि भत्किसकेको छ, अब बनाउनु पर्ने छ यो चट्ट परामा। घाँसहरू पनि टन्नै त छैन कि अलिअलि छ। कोलाहरू पनि फल्न चाहिँ फलेको छ, तर पनि सबै गोबार लगाएर साथीहरू गाह्रो छ, गाह्रो छ चट्ट पारामा। यहाँ अमिलो पनि रोपेको छौँ, फल्ने बेला भएको छैन है साथीहरू। म चाहिँ यतातिर घुम्दैछु। तपाईँहरूलाई म माछा पोखरी देखाउँछु ल साथीहरू, माछा पोखरी तपाईँलाई देखाउँदैछु है साथीहरू। जाँदैछु म माछा पोखरीतिर। हाम्रोतिर चाहिँ निङ्ग्रो पनि पाइन्छ र जुका पनि पाइन्छ है, निङ्ग्रो प्लस जुकाहरू। यहाँ पनि रहेछ अमिलो चाहिँ। माछा पोखरी ऊ पर रहेछ माछाहरू चाहिँ। माछाले चाहिँ सबै पात, कोलाको पातहरू यसरी खान्छ है। ग्रास कार्ड हो नि त यो त, ग्रास कार्ड। यस्तै छ। अब कहाँबाट जाउँ म, यतैबाट जानुपर्ने हुन्छ म चाहिँ चट्ट। सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल। अब चाहिँ म अम्बक खानुपर्ने हुन्छ साथीहरू। अम्बक पनि फलेको चाहिँ फल्न चाहिँ हल्का, तर सबै गिठै गिठा रहेछ। आमा म कहाँबाट यत्रो पानी आइरहेछ? पानी उम्रेछ यहाँ, पानी उम्रेछ यहाँ कुलोमा। ए ल ल ठिक छ ठिक छ। अम्बक चाहिँ माथि रहेछ। अब अम्बक चाहिँ मैले भेटिसकेँ। चट्ट पारामा यसलाई खानुपर्ने हुन्छ है। धुनु सुनु त्यस्तै हो साथीहरू, नदिकन गम गम हानिने, यसरी लुगामा पुस्ने हो क्या। हामी पहिला सानोमा यसरी नै खान्थ्यौँ नि त, गिठा मात्रै थियो नि त। बोट चाहिँ ठुलो छ तर लहराहरू यहाँ जुका आयो। अम्बक चाहिँ मिठै हाल्छ है। कोलाहरू सब 10-15 घरि पसाएको छ, तर सबै गोबाराले गर्दाखेरि मरिसक्यो क्या। नत्र त मैले नत्र धेरै खाएको। उयो माथि पनि छ कोलाहरू।
यो चाहिँ तिल, ये है तिल हमारा बगान से देख रहा है उधर छर छिमेक लोग। म चाहिँ अब खोर्सानी टिप्नु जाँदैछु साथीहरू। खोर्सानी किधर है भैया? अब चाहिँ हामी चट्ट मौसमले च्यालेन्ज गरिसकेको छ। आजको जाडो जाडो मौसममा हामी चट्ट पिरो पिरो भन्दा पनि पिरो न पिरो चटपट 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 बनाएर खानेछौँ। अघि मैले देखाएको थिएँ नि साथीहरू, अब त्यो चाहिँ लगेर जानुपर्ने भयो क्या मैले। खोर्सानी भनेपछि म छिप्पिएको चाहिँ चिन्दिनँ, जुन जुन ठुलो छ त्यो चाहिँ टिपेर लान्छु। अब यो छिप्पिएकै होला। हँ, अब अर्को छ छिप्पिएको भनेपछि यहाँ छ एउटा, यसलाई पनि टिप्नु पर्ने हुन्छ। अर्को छ यहाँनिर, यसलाई पनि टिप्नु पर्ने नै हुन्छ। अब यता छ, यता अर्को यहाँ छ, यसलाई पनि ल यस्तो भइगयो, फुलिरहेको थियो फट्टै छुट्टिगयो, हाँगै छुट्यो। अब यो ठुलो छ, यसलाई पनि टिप्नु पर्ने हुन्छ। ठुलो छ त्यो सबै टिपेर लाने। पिलो चाहिँ लास्ट पिलो छ यो साथीहरू। फेरि अम्बो साइली खोर्सानी के अरे के भन्छ कि यसलाई भन्न चाहिँ, तर लास्टै पिरो छ। अर्को यहाँ रहेछ, पिरो बनाएर खाने हो नि त। यो त अक्करो पनि छ, अक्कबरे, यसलाई पनि चट्ट टिपौँ। एउटा यहाँ पाकेको रहेछ, यसलाई पनि टिप्नुपर्छ। यता चाहिँ हामीले मेवाहरू पनि सारेको छ, यहाँ भन्छ मेवा, यहाँ अदुवा छ। मेवा चाहिँ फल्छ कि फल्दैन थाहा छैन। चट्ट पिरो बनाएर खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म घरभित्र आइसकेँ। चट्ट यसलाई चाहिँ यहीँ धुनुपर्ने हुन्छ, यस्तरी धुने हो यसलाई। चट्ट धोइसकेपछि यहाँ राख्ने हो, यहाँ राखेपछि चट्ट काट्ने हो। चकिङ बोर्ड त्यहीँ छँदैछ, क्यामेरा यहीँ राख्ने हो। चकिङ बोर्डलाई यसरी ल्याउने हो, अनि चटक चटक काट्ने हो यसरी।
सानो सानो जुन्नाले अस्ति भएर
ल मैले चाहिँ यति काटिसकेँ, खोर्सानी र प्याज टमाटरहरू।
मम्मीले खाएको
यता चाहिँ यस्तो भइदिन्छ, यता चाहिँ यस्तो। अब यता मेरो बुढी रेडी गर्दैछ चटपटे। के के लगाउनुपर्छ मलाई पनि सिकाउला, म पनि पछि हामी चटपटे व्यापार गर्नुपर्छ।
आगो मार्नु पाइन्छ।
अरूको बुढीले त म चटपटे बेचेर हामी पालिदिन्छु भन्छ, आफ्नो त के भन्नु त।
कस्तो हो बाक्लो?
यो गिलो बनाउँदैछौँ हामी, टक्क पातलो पातलो गर्दै हो।
उम्रै छ।
मलाई चाहिँ यो मन पर्दैन, फेरि कस्तो लाग्छ घिन लागिहाल्छ।
बाहिर कस्तो भएछ?
बाक्लै भयो, सेलाउँदा ठिकै हुन्छ ल। म छु यता हाम्रो किचन फोहोर हेर्दैन घिनलाग्दो।
नगर त्यसरी नगर। प्याज चाहिँ पुग्दैन होला हौ।
पुग्छौँ त्यत्रो छ धेरै।
पुग्दैन। सानो लिएर आउँछु त।
हस्,
घाम लगाएर अब लुगा सुक्छ।
अब तपाईँहरूलाई एकैचोटि म खाँदै गरेको देखाउँछु है त। सो साथीहरू, अहिले चाहिँ चटपटे बनिसकेर हामी चाहिँ खान थाल्छौँ। म चाहिँ यस्तो सुक्खाबाट, यता छ मेरो बुढी एकदम सुक्खा र यसलाई के भन्छ मिडियमबाट दुइटै मिसाएको चाहिँ मोबाइललाई ब्राङ्क फुटाउँछु भन्दैछ।
मैले मोबाइल ब्रान्ड फटाइदिन्छु म फेरि।
त्यही हो साथीहरू, म चाहिँ खान थालिसकेँ। सो गाइज, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। जो जो नयाँ हुन्छ like, comment, share and subscribe गरेर जोडिनु होला। Thanks for watching this video. भन्दै अर्को भ्लगमा भेट्नुपर्छ है। Bye bye.
Yeah.